नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउन गइरहेको छु एउटा यस्तो फोटो एडिटिङ एप्लिकेसनको बारेमा जुन चाहिँ तपाईहरुलाई धेरै नै मन पर्नेछ, यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरु, यो फोटो एडिटिङ एप्लिकेसनको मद्दतबाट तपाईहरुले मात्र एक क्लिकमा आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ थुप्रै प्रकारका इफेक्टहरू लगाउन सक्नुहुन्छ। जस्तै साथीहरु, म तपाईहरुलाई केही उदाहरणहरू देखाउन गइरहेको छु। तपाईहरुले यहाँनिर अहिले मेरो मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ मेरो फोटो र साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो फोटोमा चाहिँ एउटा फायर इफेक्ट लागेको छ। साथीहरु, यो फोटो चाहिँ मैले मात्र एक क्लिकमा एडिट गरेको हो र यो फायर इफेक्ट पनि मैले मात्र एक क्लिकमा लगाएको छु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोमा। त्यस्तै गरेर साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ अर्को फोटो, यसमा पनि मैले चाहिँ फायर इफेक्ट लगाएको छु। यस्तै गरेर साथीहरु यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ अर्को ड्रइङ इफेक्ट, यहाँ थुप्रै इफेक्टहरू मैले लगाएको छु। तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अर्को इफेक्ट। साथीहरु, यहाँनिर तपाईहरुले जति पनि फोटोहरू देख्न सक्नुहुन्छ यी सबै फोटोहरूमा मैले थुप्रै प्रकारका इफेक्टहरू लगाएको छु र यी सबै इफेक्टहरू चाहिँ मैले मात्र एक क्लिकमा लगाएको हो। साथीहरु, यो एप्लिकेसनको खास कुरा के छ कि तपाईले यो एप्लिकेसनको प्रयोगबाट मात्र एक क्लिकमा कुनै पनि फोटोलाई एडिट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ थुप्रै प्रकारका इफेक्टहरू लगाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुले अरू कुनै एप्लिकेसनको प्रयोगबाट यस्तो फोटो एडिट गर्न खोज्नुहुन्थ्यो भने त्यो अवस्थामा चाहिँ तपाईहरुको लगभग पनि 10 देखि 15 मिनटसम्म टाइम लाग्ने थियो, तब मात्रै तपाईहरुले यस्तो फोटो एडिट गर्न सक्नुहुन्थ्यो र यस्ता खाले इफेक्टहरू लगाउन सक्नुहुन्थ्यो। तर साथीहरु, यो एप्लिकेसनबाट तपाईहरुले मात्र एक क्लिकमा कुनै पनि फोटोलाई एडिट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ थुप्रै प्रकारका इफेक्टहरू लगाउन सक्नुहुन्छ। जुन इफेक्ट तपाईहरुलाई मनपर्छ तपाईहरुले त्यो इफेक्ट लगाउन सक्नुहुन्छ। र साथीहरु तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा अरू फोटोहरू। साथीहरु, यी सबै फोटोहरू चाहिँ मैले मात्र एक क्लिकमा एडिट गरेको हो। र साथीहरु, यसमा तपाईहरुले देख्न सक्नुहुन्छ अरू इफेक्टहरू, यी सबै इफेक्टहरू पनि मैले मात्र एक क्लिकमा आफ्नो फोटोमा लगाएको हो। यदि साथीहरु तपाईहरुले पनि आफ्नो फोटोमा यस्तै खाले इफेक्ट लगाउन चाहनुहुन्छ अथवा आफ्नो फोटोलाई यस्तै तरिकाले एडिट गर्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई अवश्य नै लाइक र सेयर गर्नुहोला। र साथीहरु, अब म तपाईहरुलाई बताउन गइरहेको छु कसरी तपाईहरुले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ, त्यो पनि मात्र एक क्लिकमा, र सँगसँगै कसरी यस्तो इफेक्टहरू लगाउन सक्नुहुन्छ आफ्नो फोटोमा त्यसको बारेमा बताउन गइरहेको छु। त्योभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ, अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। ल त सुरु गरौँ। साथीहरु, आफ्नो फोटोलाई यस्तै तरिकाले एडिट गर्नको लागि र यस्ता खालका इफेक्टहरू लगाउनको लागि तपाईहरुलाई आफ्नो मोबाइलमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरु, प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ EPHOTO photo 360 type गर्नुहोस्। ई फोटो 360 टाइप गरेर सर्च गर्नुहोस्। साथीहरु, ई फोटो 360 टाइप गरेर सर्च गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ई फोटो 360। साथीहरु, यो एप्लिकेसनको नाम रहेको छ ई फोटो 360। र साथीहरु, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिंक चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा ओपन देखाइरहेको छ, तपाईहरुकोमा इन्स्टल देखाउँछ। यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। र साथीहरु, तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनलाई चाहिँ 1 मिलियन भन्दा बढी व्यक्तिहरूले अहिलेसम्म डाउनलोड गरिसकेका छन् र यसको रेटिङ तपाईहरुले देख्न सक्नुहुन्छ। यसको रेटिङ चाहिँ 4.6 को यसको रेटिङ रहेको छ, जुन चाहिँ धेरै नै राम्रो रेटिङ मानिन्छ। र साथीहरु, तपाईहरुले यहाँनिर रिड मोरमा ट्याप गरेर यो एप्लिकेसनको विस्तृत रूपमा जानकारी प्राप्त गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिभ्यू, धेरै राम्रो रिभ्यूहरू गरेका छन् व्यक्तिहरूले, किनकि साथीहरु यो एप्लिकेसन चाहिँ धेरै नै राम्रो एप्लिकेसन रहेको छ। तपाईहरुले यो एप्लिकेसनको प्रयोगबाट मात्र एक क्लिकमा आफ्नो कुनै पनि फोटोलाई एडिट गर्न सक्नुहुन्छ र त्यो एडिट गरेको फोटोमा चाहिँ थुप्रै प्रकारका इफेक्टहरू लगाउन सक्नुहुन्छ। र साथीहरु, यो एप्लिकेसन चाहिँ धेरै नै सजिलो छ युज गर्नको लागि, तपाईहरुले सजिलो तरिकाले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्छ।
र साथीहरु, अब यो एप्लिकेसनलाई इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। साथीहरु, ओपन गरेपछि तपाईहरुको मोबाइलमा चाहिँ एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ। तपाईहरुले यो एलाउमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो एलाउमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, फेरि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ भनेर लेखिरहेको छ। तपाईहरुले त्यहाँनिर फेरि एलाउमा टच गर्नुपर्ने हुन्छ। एलाउमा टच गर्नुहोस्। र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै इफेक्टहरू। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ त्योभन्दा माथिपट्टि न्युएस्ट इभेन्ट र साइडमा रहेको छ क्याटेगोरी। साथीहरु, तपाईहरुले यहाँनिर क्याटेगोरी भनेर लेखेको छ, यो क्याटेगोरीमा एकचोटि टच गर्नुहोस्। क्याटेगोरीमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै प्रकारका फोटो इफेक्टहरू। साथीहरु, यहाँ चाहिँ तपाईहरुले कुनै एउटा फोटो इफेक्टलाई सेलेक्ट गर्नुहोला। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै इफेक्टहरू। जस्तै म एउटा फोटो इफेक्टलाई यहाँ सेलेक्ट गर्न गइरहेको छु। तपाईहरुलाई जुन इफेक्ट राम्रो लाग्छ तपाईहरुले त्यही इफेक्टलाई सेलेक्ट गर्नुहोला। जस्तै मैले यहाँ फ्रेम फोटो भनेर लेखेको छ, यो इफेक्ट म टच गरेर सेलेक्ट गर्न गइरहेको छु। साथीहरु, त्यो फोटो फ्रेम इफेक्टमा टच गरेर सेलेक्ट गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै प्रकारका इफेक्टहरू। साथीहरु, यहाँ चाहिँ तपाईहरुले कुनै पनि एउटा इफेक्टलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जुन इफेक्ट तपाईहरुलाई राम्रो लाग्छ तपाईहरुले त्यही इफेक्टलाई यहाँनिर सेलेक्ट गर्नुहोला। जस्तै यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ फ्रेम ब्रोकन भनेर लेखेको छ। मैले चाहिँ यो इफेक्टलाई एकचोटि टच गरेर सेलेक्ट गर्न गइरहेको छु। तपाईहरुले चाहिँ जुन इफेक्ट राम्रो लाग्छ त्यही इफेक्टलाई टच गरेर सेलेक्ट गर्नुहोला। र साथीहरु, त्यो इफेक्टलाई सेलेक्ट गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ग्यालेरीको आइकन। तपाईहरुले यो ग्यालेरीको आइकनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो ग्यालेरीको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, ग्यालेरीको आइकनमा टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस। यहाँ चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ, यो क्यामेराको साइडमा रहेको एउटा ग्यालेरीको आइकन देखाइरहेको छ। तपाईहरुले यो ग्यालेरीको आइकनमा फेरि एकचोटि टच गर्नुपर्ने हुन्छ। यो ग्यालेरीको आइकनमा फेरि एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो ग्यालेरीको आइकनमा टच गरिसकेपछि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलको ग्यालेरी ओपन हुनेछ। र साथीहरु, यहाँ चाहिँ तपाईहरुले कुनै पनि एउटा फोटोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। जुन फोटो तपाईहरुलाई एडिट गर्न छ तपाईहरुले त्यही फोटोलाई सेलेक्ट गर्नुहोला। जस्तै मैले यो फोटोलाई एकचोटि टच गरेर सेलेक्ट गर्दैछु। तपाईहरुले आफ्नो इच्छा हिसाबले आफ्नो कुनै पनि फोटोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुले त्यसपछि देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन हुनेछ। र साथीहरु, तपाईहरुले यहाँ चाहिँ आफ्नो फोटोलाई आफ्नो हिसाबले क्रप्ट गर्नुहोला। जति तपाईहरुलाई राख्न मन लाग्छ तपाईहरुले त्यति नै राख्नुहोला। यहाँ आफ्नो हिसाबले यसलाई क्रप्ट गर्नुहोला। साथीहरु, क्रप्ट गरिसकेपछि तपाईहरुले यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ राइटको आइकन। तपाईहरुले यो राइटको आइकनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो टिक लागेको आइकन, यसमा टच गर्नुहोस् एकचोटि। साथीहरु, टिक लागेको आइकनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ जेनेरेटिङ इमेज प्लिज वेट भनेर लेखिरहेको छ। यहाँ चाहिँ तपाईहरुले एकैछिन वेट गर्नुपर्ने हुन्छ। साथीहरु, एउटा कुरा म तपाईहरुलाई भन्न चाहे, यो एप्लिकेसन प्रयोग गर्दाखेरि तपाईहरुको मोबाइलमा वाइफाई अथवा डेटा चाहिँ अन भएको हुनुपर्छ। यदि तपाईहरुको मोबाइलमा वाइफाई अथवा डाटा अन छैन भने तपाईहरुले यो एप्लिकेसनलाई युज गर्न सक्नुहुन्न। र साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ त्यो प्रोसेस भइसकेको छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो फोटो चाहिँ एडिट भइसकेको छ ब्रोकनमा। यहाँ देख्न सक्नुहुन्छ ब्रोकन फ्रेममा हाम्रो फोटो एडिट भइसकेको छ। र साथीहरु, यहाँनिर तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ क्रप भनेर लेखेको छ। तपाईहरुले यो क्रपमा एकचोटि टच गर्नुहोला र यहाँबाट चाहिँ तपाईहरुले यो फोटोलाई जुम इन अथवा जुम आउट गर्न सक्नुहुन्छ। आफ्नो हिसाबले यहाँ क्रप्ट गर्नुहोला। यदि तपाईहरुलाई यो फोटो सानो भएको लाग्दैछ भने तपाईहरुले यहाँ जुम इन गर्न सक्नुहुन्छ, यसलाई ठुलो बनाउन सक्नुहुन्छ। तपाईहरुले आफ्नो हिसाबले यहाँ क्रप्ट गर्नुहोला। र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा राइटको आइकन देखाइरहेको छ सबैभन्दा तलपट्टि। तपाईहरुले यो राइटको आइकनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो राइटको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ अर्को अप्सन रहेको छ फ्रेम। तपाईहरुले यो फ्रेमको अप्सनमा टच गरेर यहाँ चाहिँ अरू कुनै पनि फ्रेम लगाउन सक्नुहुन्छ। जुन फ्रेम तपाईहरुलाई लगाउन मन लाग्छ तपाईहरुले त्यो फ्रेम लगाउनु होला। अहिले चाहिँ मैले कुनै पनि फ्रेम लगाएन।
र साथीहरु, त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फिल्टर भनेर लेखेको छ। तपाईले यहाँनिर चाहिँ फिल्टरमा एकचोटि टच गर्नुहोला। साथीहरु, फिल्टरमा टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारका फिल्टरहरू। तपाईले यहाँबाट कुनै पनि एउटा फिल्टर सेलेक्ट गर्नुहोला। जस्तै मैले यहाँ एउटा फिल्टर सेलेक्ट गर्न गइरहेको छु। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्लासिक। मैले यो क्लासिकमा एकचोटि टच गरेँ र साथीहरु, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो फोटोमा चाहिँ यो फिल्टर लागिसकेको छ। र त्यसपछि तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा राइटको आइकन। तपाईले यो राइटको आइकनमा एकचोटि टच गर्नुहोला। र साथीहरु, त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो फिल्टर चाहिँ एप्लाई भइसकेको छ हाम्रो फोटोमा। त्यस्तै गरेर साथीहरु, यहाँ अरू थुप्रै अप्सनहरू रहेका छन्। यहाँ जस्तै एडजस्ट भनेर लेखेको छ। तपाईले यो एडजस्टमा टच गरेर यहाँबाट चाहिँ यो फोटोको ब्राइटनेसलाई कम अथवा बढी गर्न सक्नुहुन्छ। तपाईले आफ्नो इच्छा हिसाबले यसलाई कम अथवा बढी गर्नुहोला। मैले चाहिँ अहिले यति राखेँ यो ब्राइटनेसलाई। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ राइटको आइकन। यो राइटको आइकनमा फेरि एकचोटि टच गर्नुहोला। र साथीहरु, त्यस्तै गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट भनेर लेखेको छ, स्टिकर भनेर लेखेको छ र अरू थुप्रै अरू अप्सनहरू रहेका छन्। तपाईले यी सबै अप्सनहरूलाई टच गरेर युज गर्नुहोला। यदि तपाईलाई यी अप्सनहरूको प्रयोग गर्ने आवश्यकता पर्छ भने तपाईले यी अप्सनहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरु, अब यति गरिसकेपछि अब यो फोटोलाई आफ्नो मोबाइलको ग्यालेरीमा सेभ गर्नको लागि तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एउटा डाउन फर्केको एरो, तल फर्केको एरो। यो तल फर्केको एरोमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो तल फर्केको एरोमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एउटा ग्यालेरीको आइकन जस्तै रहेको छ, कपी र पेन्सिलको आइकन जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ। तपाईहरुले यो आइकनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो पिक्चर चाहिँ हाम्रो मोबाइलको ग्यालेरीमा गएर सेभ भइसक्यो। यसरी साथीहरु तपाईहरुले आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ। र साथीहरु, अझै एउटा म तपाईहरुलाई तरिका बताउन गइरहेको छु। तपाईहरुले यहाँनिर ब्याक गर्नुहोला र तपाईहरुले त्यसपछि यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ क्याटेगोरी र क्याटेगोरीको साइडमा रहेको छ पपुलर। यो पपुलरमा एकचोटि टच गर्नुहोला। साथीहरु, त्यो पपुलरमा टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नयाँ इफेक्टहरू। साथीहरु, यी जति पनि इफेक्टहरू रहेका छन् यी इफेक्टहरू चाहिँ अहिले धेरै नै पपुलर इफेक्टहरू रहेका छन्। तपाईहरुले यहाँबाट पनि आफ्नो फोटोलाई एडिट गर्न सक्नुहुन्छ। यहाँ थुप्रै प्रकारका पपुलर इफेक्टहरू र नयाँ इफेक्टहरू रहेका छन्। तपाईहरुले यी मध्ये कुनै पनि एउटा इफेक्टलाई सेलेक्ट गरेर त्यही प्रोसेसलाई फेरि रिपिट गर्नुहोला र त्यसपछि तपाईहरुले यहाँबाट चाहिँ आफ्नो फोटोलाई एडिट पनि गर्न सक्नुहुन्छ। साथीहरु, यस्तै यहाँ थुप्रै अरू अप्सनहरू रहेका छन्। न्युएस्टमा टच गर्नुभयो भने तपाईहरुको मोबाइलमा चाहिँ फेरि यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले नयाँ नयाँ इफेक्टहरू देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईहरुले लोगोहरू पनि क्रिएट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई लोगो क्रिएट गर्न छ भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ न्युएस्टको तलपट्टि थुप्रै अप्सनहरू। तपाईहरुले यी मध्ये कुनै पनि एउटा अप्सनमा टच गर्नुहोला। जस्तै मैले डार्क ग्रिन भन्ने अप्सनमा एकचोटि टच गर्न गइरहेको छु। डार्क ग्रिनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ। र साथीहरु, यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ your text भनेर लेखेको छ। तपाईहरुले यो टेक्स्टमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो टेक्स्टमा एकचोटि टच गर्नुहोस्। र साथीहरु, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ यो टेक्स्ट भनेर देखिसकेको छ र तपाईहरुको किबोर्ड ओपन हुनेछ। यहाँ चाहिँ तपाईहरुले कुनै पनि वर्ड राख्न सक्नुहुन्छ। जस्तै मैले आफ्नो च्यानलको नाम राख्न गइरहेको छु। तपाईहरुले आफ्नो इच्छा हिसाबले यहाँ कुनै पनि वर्ड राख्नुहोला। र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट भनेर लेखेको छ। तपाईहरुले यो क्रिएटमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो वर्ड राखेर क्रिएटमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ जेनेरेटिङ इमेज प्लिज वेट भनेर लेखिरहेको छ। तपाईहरुले यहाँ चाहिँ एकैछिन वेट गर्नुपर्ने हुन्छ। यहाँबाट साथीहरु तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा कुनै पनि लोगो बनाउन सक्नुहुन्छ, आफ्नो नाम राखेर अथवा अरू कुनै व्यक्तिको नाम राखेर लोगो बनाउन सक्नुहुन्छ। र साथीहरु, अब चाहिँ यो फोटोलाई आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ तल फर्केको एरो, यो एरोमा एकचोटि टच गर्नुहोस्। साथीहरु, त्यो एरोमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ पेन र पेन्सिलको आइकन। यो पेन र पेन्सिलको आइकनमा एकचोटि टच गर्नुहोस्।
साथीहरु, त्यो पेन र पेन्सिलको आइकनमा टच गरिसकेपछि अब यो हाम्रो नामको लोगो पनि गएर हाम्रो ग्यालेरीमा गएर सेभ भइसकेको छ। यसरी साथीहरु तपाईँले यहाँ माथि रहेका थुप्रै अप्सनहरू रहेका छन्, न्युएस्ट, इभेन्ट, क्याटेगोरी अनि त्यसपछि पपुलर। तपाईँले यी सबै अप्सनहरूमा टच गरेर र यो अप्सनभित्र रहेका थुप्रै इफेक्टहरूलाई सेलेक्ट गर्न सक्नुहुन्छ र त्यो इफेक्टमा चाहिँ आफ्नो फोटोहरू लगाउन सक्नुहुन्छ। र साथीहरु, अब चाहिँ हामीले आफ्नो ग्यालेरीलाई ओपन गरेर हेरौँ हाम्रो यो फोटो गएर हाम्रो ग्यालेरीमा सेभ भयो कि नै। जस्तै म आफ्नो ग्यालेरीलाई ओपन गरेँ र साथीहरु तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो ग्यालेरी ओपन भइसकेको छ। र साथीहरु तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो ब्रोकन फ्रेमको इमेज चाहिँ हामीले जुन क्रिएट गरेको थियौँ त्यो इमेज चाहिँ यहाँ आएर सेभ भइसकेको छ। र साथीहरु तपाईँले देख्न सक्नुहुन्छ अर्को चाहिँ हाम्रो च्यानलको लोगो, त्यो लोगोको इमेज पनि यहाँ आएर हाम्रो ग्यालेरीमा सेभ भइसकेको छ। र साथीहरु यसरी तपाईहरुले आफ्नो मोबाइलमा रहेका कुनै पनि फोटोलाई एडिट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईहरुले थुप्रै प्रकारका इफेक्टहरू लगाउन सक्नुहुन्छ। जुन इफेक्ट तपाईहरुलाई राम्रो लाग्छ तपाईहरुले त्यही इफेक्टलाई चाहिँ आफ्नो फोटोमा लगाउन सक्नुहुन्छ। यदि साथीहरु तपाईहरुलाई पनि आफ्नो मोबाइलमा रहेका फोटोहरू एडिट गर्न मन लाग्छ र तपाईहरुलाई त्यो फोटोमा चाहिँ यस्तै खालका इफेक्टहरू लगाउन मन लाग्छ भने तपाईहरुले एकचोटि यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र मैले भनेको तरिकालाई प्रयोग गर्नुहोला, जसबाट तपाईहरुले आफ्नो मोबाइलमा रहेका कुनै पनि फोटोलाई मात्र एक क्लिकमा एडिट गर्न सक्नुहुन्छ र त्यसमा चाहिँ थुप्रै प्रकारका इफेक्टहरू लगाउन सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोला र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुको कुनै पनि सल्लाह सुझाव छ भने तपाईहरुले तल कमेन्ट बक्समा आफ्नो सल्लाह सुझाव टाइप गरेर कमेन्ट गर्नुहोला। र साथीहरु अझैसम्म तपाईहरुले यो भिडियोलाई लाइक र सेयर गर्नुभएको छैन भने प्लिज लाइक र सेयर गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।